छोरा भाइ हुनुहुन्छ लोकेन्द्र जेरुङ राई। आजको कार्यक्रम जो नौ खेल प्रतियोगिता जो मानभवन ब्याडमिन्टन क्लबले आयोजना गरेको, यो क्लब ले नौ ब्याडमिन्टनको प्रतियोगिता आयोजना गरेको मलाई थाहै थिएन। हिजो राति मात्रै भात खाइसकेपछि सुत्ने बेलामा अब तारामान राई जो उहाँको दाई, माइलीपुकै छोरा दाईले बोलाउनु भयो। बिहान चाहिँ हाम्रो चाहिँ उसमा क्लबको कार्यक्रम छ, आइदिनु पर्यो भन्नुभयो। मलाई चाहिँ यो कार्यक्रम यति धेरै हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। म चाहिँ आउँदा जाँदै यहाँ निस्किन र चिया खाने दाइहरूसँग होइन गरिरहेको, अनि एउटा चिनजान भेटघाट हुन्छ भन्ने हिसाब किताबले म खुद्द बिहान मलाई बेलुका भन्नुभयो कति बजी हो, ठ्याक्कै बिर्सेछु, 6 बजीबाट गेम सुरु होला भनेर म चाहिँ 6:30 बजी ढिलो गरेर 6:30 बजी आइपुग्दा हजुरहरू कोही पनि पाल्नु भएको थिएन। मलाई 9 कार्यक्रम, यो 9 एउटा संस्करण हुँदै गरेको पनि मलाई थाहा थिएन। 9 भनेको कम्ती ठुलो कुरा होइन, होइन? यो चाहिँ तपाईँहरूको सुरुवात मात्रै होइन, 9 चाहिँ च्याम्पियनसिप हुँदैछ, धेरै महत्त्वपूर्ण। यो मानभवन ब्याडमिन्टन क्लबले जो यो किसिमको ब्याडमिन्टन खेलको क्षेत्रमा यति धेरै लामो समयदेखि निरन्तर काम कार्यक्रम गरिराख्नु भएको छ, धेरै खुसी लाग्यो। यहाँ एउटा विशेष किसिमको कार्यक्रम भइरहेछ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य मान्यजनहरू, खेलाडी महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु। स्वस्थ रहौँ, खेल खेलौँ भन्ने जुन किसिमको नारा छ, असाध्यै राम्रो छ। वास्तवमा स्वास्थ्य नै जीवनको लागि अत्यन्त महत्त्वपूर्ण सम्पत्ति हो। जुन दिन हाम्रो स्वास्थ्य गडबड हुन्छ, हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो लागि सारा कुरा चाहिँ प्रतिकूल बन्छ। यो संसारै हाम्रो लागि चाहिँ बडो चाहिँ होइन अर्थहीन हुन जान्छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ हामी असल नागरिक, सक्षम नागरिक, क्रियाशील नागरिक, जिम्मेवार नागरिक हुनको लागि हामी आफ्नो स्वास्थ्यप्रति सचेत हुनुपर्छ, स्वास्थ्यलाई जोगाउनै पर्छ। यही मूल्य मान्यता लिएर जो यहाँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, व्यस्त, अति व्यस्त हुँदाहुँदै पनि आफ्नो बचेकुचेको बिहान बिहान बेलुकाको समय निकालेर जो ब्याडमिन्टन खेलिराख्नु भएको छ, असाध्यै राम्रो काम। यसले गर्दा हाम्रो यो क्षेत्रको चाहिँ टोलवासीको बिच एउटा अन्तर्सम्बन्धको विकास हुन्छ, एकताको विकास हुन्छ, खेल क्षेत्रमा केही गरौँ भन्ने अरू किसिमको चाहिँ ऊर्जा पनि यसबाट मिलिरहेको हुन्छ। त्यसले गर्दा असाध्यै राम्रो काम गर्नुभएको छ। यो कार्यक्रमको म भव्य सफलताको शुभकामना दिन चाहन्छु। मलाई यस कार्यक्रममा बोलाउनु भयो आयोजक संस्था अनि विशेष गरेर तारामान दाईलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।